गाइज, म चाहिँ यहाँ पनिर काट्दैछु। पनिरलाई ट्याक्क पारेर चेप्टो पारेर काट्नुपर्छ। यसलाई चाहिँ म बनाउन लागेको गाइज। पनिर अब कस्तो तरिकाले बनाउँदा मिठो हुन्छ भन्ने कुरो तपाईहरुलाई देखाउँदैछु। मेरो साथीहरूले कालो कराईमा कोदाको रोटी, कालै पिठोको रोटी बनाउँदै हुनुहुन्छ, कालै रोटी बनाउँदै हुनुहुन्छ। यहाँ मेन मान्छे। हरियो खुर्सानी, टमाटर, प्याज तयारी भयो। अब पकाउने तर्खरमा छु। हाम्रो जयराम सरले यहाँ मासु बनाउँदै हुनुहुन्छ, चिकन। पनिरलाई हाले, अब यसलाई रातो पारेर तार्नुपर्छ। रातो भयो, अब झिक्ने क्रममा छौँ। रातो भयो, यसलाई झिक्दैछ। कालो कराईमा प्याज र खुर्सानी हालेको छु, यसलाई रातो बनाउनुपर्छ। अब खुर्सानी र प्याज रातो भएपछि टमाटर हालेको छु। टमाटर पहेँलो रातो भइसकेपछि बेसार हालियो। बेसार अलि हाल्नु न, बेसार हाल्यो। त्यसपछि नुन हालियो आवश्यकता अनुसार। मसला हाल्ने क्रममा छ, यसलाई चलाउँदै हुनुहुन्छ। मसला टमाटरहरूको रोस्ट भइसकेपछि पनिर हालिरहेछौँ। यसलाई 3 मिनट जति पकाउनुपर्छ मन्द आगोमा। आवश्यकता अनुसार पानी हाली 3 मिनट पकाइसकेपछि पनिर तयार भएको अवस्था। मेरा साथीहरू कोही भात बार्दैछन्।